नमस्कार। अहिले म यहाँहरूलाई अत्यन्त आधुनिक प्रविधि जुन केमिस्ट्री विषयमा नोबेल पुरस्कार जितेको आविष्कार, स्वास्थ्यका लागि अत्यन्त उपयोगी, फाइदाजनक, रोगी निरोगी सबैले प्रयोग गर्न मिल्ने यो प्रविधिको बारेमा जानकारी गराउन गइरहेको छु। हामी सबै रोगदेखि डराउँछौँ, रोगबाट बच्न चाहन्छौँ। रोग लागेपछि कति धेरै दुःख हुन्छ, कति धेरै तनाव हुन्छ, समस्याहरू आउँछ भन्ने कुरा हामी सबैले देखेका छौँ, भोगेका पनि छौँ। कतिले भोग्नु नपरोस् त्यो दुःख, त्यो समस्या, त्यो तनाव नआओस् भन्ने हामी सबैको चाहना छ, कामना छ। भगवानसँग हामी यही प्रार्थना गरौँ। सबैभन्दा बढी दुःख त आफैलाई हुन्छ, समस्या तनाव पनि आफैलाई हुन्छ। त्यति मात्र होइन, परिवारलाई, आफन्तलाई, समाजलाई र देशलाई पनि दुःख, समस्या र तनाव हुन्छ, घाटा हुन्छ। शरीर र मनको दुःख मात्रै होइन, जीवनभर कमाएका धन, बाबुबाजेले जोडेका सम्पत्ति समेत सिद्धिन सक्छ है रोग समस्याले। तैपनि हाम्रो शरीर पहिला जस्तो स्वस्थ बलवान चाहिँ हुँदैन। रोग बार बार बल्झिने र रोग फेरि फेरि थप थप नयाँ नयाँ आउँदै गर्न सक्छ। त यसबाट बच्ने अथवा रोग लागिसकेको छ त्यसबाट मुक्त हुने तीनवटा यस्तो महत्त्वपूर्ण उपायको बारेमा म जानकारी गराउन चाहन्छु। त्यसमध्ये आज सबैभन्दा सजिलो विधिबाट जानकारी गराउँदैछु। यस्ता रोग समस्याहरूबाट बच्नको लागि मुख्य तीन उपाय भनेको शरीरलाई, मनलाई मजबुत बनाउने खालका व्यायाम, प्राणायाम, ध्यान, यस्ता अभ्यासहरू धेरै छन्। त्यस्ता अभ्यासहरू गर्ने, जसले गर्दा शरीर स्वस्थ, मन बलियो भएर रोग समस्याहरूबाट मुक्ति पाउन सक्छौँ अथवा रोग लाग्नै नदिन पनि सक्छौँ। शरीरलाई चाहिने सम्पूर्ण पौष्टिक तत्त्वहरूको आपूर्ति गर्नाले खानपानबाट, सम्पूर्ण प्राकृतिक आयुर्वेदिक डाइटहरूबाट सही तरिका, सही मात्राका परिकारहरू मिलाएर खानाले शरीरलाई चाहिने सयौँ पौष्टिक तत्त्वहरू प्राप्त भएर शरीरलाई स्वस्थ मजबुत बनाउन मद्दत गर्दछ। तेस्रो महत्त्वपूर्ण उपाय रोगबाट बच्ने, रोगबाट मुक्त हुने, त्यो शरीरको विषादी, शरीरको टक्सिन, विकारहरू शरीरमा जमेका, वर्षौँदेखि जाम भएर बसेका, अङ्ग अङ्गमा, मुटु कलेजोमा, नसा नसामा, जोड्नेमा, सबै अङ्गमा जमेर त्यसका कार्य क्रियाकलापहरूलाई अवरोध गरिरहेको हुन्छ, रोग बढाइरहेको हुन्छ, त्यस्ता तत्त्वहरूलाई निकाल्नु। यो तीनवटा विधि मध्ये म अन्तिम तथा सजिलो विधिको बारेमा अहिले जानकारी गराउँदैछु। विकार हटाउने धेरै विधिहरू छन्, त्यसमध्ये षट्कर्म सबभन्दा सजिलो पनि हो, यो योगमा आउने विधि हो। त्यसै गरी पञ्चकर्म यो अलि जटिल हो र यो आयुर्वेदिक डाक्टरहरूको निगरानीमा गर्नुपर्छ र धेरै प्रकारका प्राकृतिक विधिहरू पनि छन् जसले शरीरको विकार, केमिकलहरू, शरीरमा जमेको टक्सिनहरू निकाल्छ। तर त्यसमध्ये पनि सबैभन्दा सजिलो, सस्तो, प्रभावकारी विधिको बारेमा म अहिले जानकारी गराउन गइरहेको छु। यो अत्याधुनिक इलेक्ट्रोलाइसिस विधि हो। यो सजिलो पनि छ, साइड इफेक्ट रहित, कुनै साइड इफेक्ट नभएको विधि। यो विधिले 2003मा केमिस्ट्री विषयमा अमेरिकन वैज्ञानिकहरू रेड्रिक र पिटर नाम गरेका दुईजना वैज्ञानिकहरूले केमिस्ट्री विषयमा नोबेल पुरस्कार जितेका थिए। यो विधिको बारेमा म छोटकरीमा जानकारी गराउन गइरहेको छु। इलेक्ट्रोलाइसिस विधिमा हाम्रो शरीरमा normal 12-15 volt current, DC current जुन चाहिँ शरीरमा गएको थाहा हुँदैन, करेन्ट लागेको महसुस हुँदैन, त्यस्तो करेन्ट शरीरभरि प्रवाह हुन्छ र शरीरको कुना कुनामा कोष कोषमा जमेका विकारहरू, फोहोरहरू जुन शरीरले फाल्न चाहिरहेको थियो तर फाल्न सकिरहेको थिएन, ती विकारहरूलाई, ती केमिकलहरूलाई जाम भएर बसेका जमेका, कोही ट्युमर बनाइरहेका, कोही पत्थरी बनाइरहेका, कोही बोसोको रूपमा जमेका अनेकौँ विकारहरूलाई चाहिँ लिभरबाट, किडनीबाट अनि नसा नसाबाट, अङ्ग अङ्गबाट निकालेर फाल्दछ। यो विधिमा केवल थोरै पानीमा खुट्टा या कुनै अङ्गलाई डुबाएर, विशेष गरी पैतालाबाट नै सबै अङ्गको फोहोर विकारहरू पसिना निस्किने छिद्रहरूको माध्यमबाट तानेर निकालेर पगालेर फाल्ने यो विधिबाट सजिलै सकिन्छ। र यो विधिलाई प्रयोग गर्न पनि एकदमै सजिलो छ। यसमा कुनै टेक्निकल ज्ञानको धेरै जरुरी छैन। बस हामीले केवल 15-20 मिनट आधी घन्टाको सिकाइबाट नै यो मेसिनलाई घरमै लगेर प्रयोग गर्न पनि सकिन्छ। यो प्रविधिको बारेमा निकै चर्चा छ र यसका धेरै एङ्गलबाट व्याख्या विश्लेषण गरेको पाइन्छ र विशेष गरी फिजियोथेरापीमा विभिन्न हस्पिटलहरूमा राखेको पाइन्छ अनि हेल्थ क्लबहरूमा त अत्यन्तै महत्त्वपूर्ण विधिको रूपमा यसलाई राख्ने गरेको पाइन्छ। अत्यन्त राम्रा राम्रा हेल्थ क्लबहरूमा यो देश विदेशमा सबै ठाउँमा प्रयोग गर्ने गरिन्छ। घर घरमा राखेर प्रयोग गर्ने चलन त यो 12-15 वर्ष अगाडिदेखि नै छ। यसलाई नेपालमा टिभी सप नेपालले बिक्री गरेको थियो सुरुमा यो आउँदाखेरि, र अहिले अनलाइनबाट मगाएर घरमा घरमा प्रयोग गर्ने थुप्रै हुनुहुन्छ। तर तपाईँहरूले प्रत्यक्ष हामीसँग या कोही अनुभवी व्यक्तिसँग किनेर सिकेर प्रयोग गर्नुभयो भने चाहिँ यसबाट पूर्ण रूपमा लाभ पाउन सकिन्छ। किनकि अनुभवी विज्ञ विशेषज्ञ अनुभवी व्यक्तिको सहायताले प्रयोग गर्दा हामीलाई कुनै पनि चिजहरूको मात्रा मिलाउन सजिलो हुन्छ, तरिका प्रयोग गर्न सजिलो हुन्छ, सावधानीहरू अपनाउन सजिलो हुन्छ। कच्चा वैद्यको मात्रा यमपुरीको यात्रा भने जस्तै कुनै मात्रा मिलेन भने रोगअनुसार समस्या अनुसार त्यसले फाइदाको सट्टा नोक्सान पनि हुन्छ। कुनै पनि विधिले हुन्छ त्यस्तो नोक्सानी, र यो विधिमा पनि त्यो हुन सक्छ। त्यसैले मात्रा तरिका पनि एकदम ध्यान पुर्याएर सिकेर बुझेर गर्नु जरुरी छ। अमृत पनि बिख हुन्छ यदि मात्रा मिलेन भने। त्यसैले यो कुरालाई सबैभन्दा बढी विचार गर्नुहोला। हुन त यो वैज्ञानिक विधि हो, नोबेल पुरस्कार जितेको आविष्कार हो, तर यति व्यापक चर्चा नहुनु, यति धेरै प्रयोग नहुनुमा यसको धेरै रहस्यहरू छ। त्यसको विषयमा तपाईँले भेटेर जानकारी लिन सक्नुहुन्छ र मैले पुस्तकमा पनि त्यस विषयमा लेखेको छु। तर मैले अहिले भन्नै पर्ने कुरा, यो विधि यति चमत्कारिक छ, यति प्रभावकारी छ, नसोचेका, कल्पना नगरेका, आश नगरेका बिरामीहरू, आश मारिसकेका बिरामीहरू पनि सन्चो भएको छ र निरोगीले गर्दाखेरि पनि धेरै फाइदा मिलेको छ। त्यसैले यो विधि देख्दा सुन्दा अपत्यारिलो भए पनि प्रयोग गर्ने व्यक्तिहरूसँग भेटेर सोधेर ढुक्क हुनुहोला, निश्चिन्त हुनुहोला, शङ्का मनमा लिएर यो नबस्नुहोला। प्र्याक्टिकली हेर्नुहोस्, प्रमाणित गर्नुहोस्। यो प्रयोग गर्नु अगाडिको रिपोर्ट र यो प्रयोग गरिसकेको रिपोर्टलाई चेक गर्नुहोला। निको भएका व्यक्तिहरूलाई भेटेर सोधेर अनि मात्रै निर्णय गर्नुहोला। प्रतिक्रिया र प्रश्न पनि गर्नुहोला। आफूलाई निश्चिन्त भएपछि अनि यो मेसिन प्रयोग गर्न सुरु गर्नुहोस्।
त्यसो गर्नुभयो भने तपाईले अवश्य निरन्तर यो मेसिनलाई प्रयोग गरेर फाइदा लिन सक्नुहुनेछ।